एनटिसीको सिम पर्चेज गरेर ल्याइसकेपछि वा सिम रिप्लेस गरेर ल्याइसकेपछि नेट चलाउनको लागि के के गर्नुपर्छ? एनटिसीको सिम पर्चेज गरेर ल्याइसकेपछि 2G र 3Gमा डेटा अटोमेटिक चलाउन सक्नुहुन्छ, यो अटोमेटिक इनेबल नै हुन्छ। तर 4G चलाउन र 4G call गर्नको लागि भने तपाईले केही स्टेपहरू गर्नुपर्छ। सबैभन्दा पहिले मोबाइल स्क्रिनमा *444# डायल गर्नुहोस्। *444# डायल गरिसकेपछि यहाँ देख्नुहुन्छ 1 नम्बरमा एक्टिभेट 4G, 2 नम्बरमा एक्टिभेट भिओएलटी र 3 नम्बरमा डिएक्टिभेट भिओएलटी। 1 प्रेस गरेर रिप्लाई गरिदिनुहोस्। यदि तपाईको नम्बर नयाँ हो भने 4G service activate भन्छ र 4G activate भएको एसएमएस पनि आउँछ। त्यसपछि फेरि तपाईले *444# डायल गर्नुहोस् र त्यसमा कल गर्नुहोस्। त्यसपछि अब भने 2 प्रेस गरेर सेन्ड गरिदिनुहोस्। मेरो मोबाइलमा अलरेडी एक्टिभेट छ, त्यही भएर यो म्यासेज आयो। तर तपाईले नयाँ सिम लिनुभएको हो भने भिओएलटिई सर्भिस एक्टिभेटेड भनेर म्यासेज आउँछ। अब सर्भिस एक्टिभेट भयो, 4Gमा इन्टरनेट चलाउन सक्नुहुन्छ, तर 4G voice कलको लागि भने यति गरेर पुग्दैन। अब तपाईँ मोबाइलको सेटिङमा जानुस् र सेटिङमा गइसकेपछि सेलुलरमा जानुस्। सेलुलरमा गइसकेपछि कुन सिम हो त्यो सिम सेलेक्ट गर्नुस् र सिम सेलेक्ट गरिसकेपछि यहाँनिर भोइस एन्ड डाटामा एलटिई 5G या केही सेलेक्ट गर्नुस्। त्यसपछि यो भिओएलटिई अफ हुन्छ, यसलाई अन गर्नुस् र यो वाइफाई कलिङलाई पनि अन गर्न सक्नुहुन्छ, अन गरेरै राख्दा हुन्छ। अब 4G र भिओएलटिई एक्टिभेट भयो कि भएन भनेर जान्नको लागि 1444मा कल गरेर सुन्नुहोस्। 1444, त्यसमा कल गर्दा यो सुन्नुहुन्छ।
नेपाल टेलिकमको भोल्टी नेटवर्कमा आबद्ध हुनुभएकोमा धन्यवाद।
यो सुन्नुभयो भने तपाईको मोबाइलमा 4G र भिओएलटिई दुईवटै एक्टिभ भइसकेको छ।